भेनेजुयलामा भएको पछिल्लो राजनैतिक घटनाक्रमले विश्वको ध्यान तानिरहेको अवस्था छ र अमेरिकाको यति बेला सबै राष्ट्रहरूले विरोध गरिरहेको अवस्था पनि छ। र यसै सन्दर्भमा अमेरिकाले आफ्नो निहित स्वार्थ पूर्ति हेतु जस्तो सुकै किसिमको पनि कर्महरू गर्नका लागि सदैव तयार रहन्छ भनेर हामीले यस कुराबाट पनि पछिल्लो राजनीतिक घटनाक्रमबाट पनि थाहा पाउन सक्छौँ। र यसबाट हामी नेपाली जनताहरू र नेपाली सैन्य फोर्स र नेपाली नेता अगुवा मान्ने आफूलाई नेता सम्झिने ती व्यक्तिहरूले यसबाट महत्त्वपूर्ण पाठ सिक्नुपर्नेछ र नेपाललाई भूराजनीतिको चक्रव्यूहबाट बचाउनु पनि जरुरी छ। र पछिल्लो समय जुन किसिमले नेपाली राजनीतिमा विभिन्न घटनाक्रमहरू देखिएको छ र त्यसले पनि नेपाली राजनीति र नेपाललाई कहाँसम्म लाने भन्ने टुङ्गो नलागिसकेको अवस्था छ। र तपाईँलाई यसै सन्दर्भमा के के कुराहरू लाग्छ, आफूलाई मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। धन्यवाद।